साउने सङ्क्रान्तिको कथा। धेरै पहिलेको कुरा हो। यस पृथ्वीमा पानी नपरेकोले किसानहरू आकाशतिर हेर्दै पानीको झरी मागिरहेका थिए। तर आकाश खुल्ला थियो। खेतबारीका बालीहरू सुकेर झरिसकेका थिए। त्यही बेला भगवान शिव भने कैलाश पर्वतमा ध्यानमग्न थिए। मान्छेहरू शिवको पूजा गर्दै उनलाई मनाउँदै थिए, हे महादेव, कृपा गरिदिनुहोस्, पानी पारिदेऊ, हर हर महादेव, पानी देऊ। शिवजीले सबैका प्रार्थना सुने। त्यसपछि उनले पार्वती मातालाई भन्नुभयो, हे पार्वती, श्रावण महिनामा वर्षा नहुँदा पृथ्वीमा सङ्कट पर्छ। यस महिनामा म स्वयं कैलाशबाट पृथ्वी जान्छु अनि आकाशबाट पानी पार्छु। त्यसै दिनदेखि साउने सङ्क्रान्ति श्रावण महिनाको पहिलो दिनलाई वर्षाको सुरुवातको चिन्ह मानियो। मान्छेहरूले शिवको पूजा गरी जल चढाई, हरियो वस्त्र, हरियो चुरा लगाई स्वागत गर्न थाले। प्राचीनकालदेखि चल्दै आएको एउटा मान्यता छ, साउने सङ्क्रान्तिदेखि शिवले पृथ्वीमा पानी पार्न सुरु गर्नुहुन्छ र हरियाली ल्याउनुहुन्छ। त्यसैले आज पनि साउने सङ्क्रान्ति हरियाली, वर्षा र शिवभक्तिको विशेष चाडका रूपमा मनाइन्छ। साउने सङ्क्रान्तिलाई नयाँ अन्नको सुरुवातसँग पनि जोडिन्छ। यस्तै परम्पराहरू बिस्तारै साउने सङ्क्रान्तिको रूपमा विकसित हुँदै गए। यस दिनमा लामखुट्टे, भुसुना र अन्य किरा फट्याङ्ग्रा धपाउनका लागि लुतो फाल्ने, मठ मन्दिरमा पूजा गर्ने, मिठा परिकार खाने र हातखुट्टाका नङमा मेहेन्दी लगाउने चलन बस्यो। विशेष गरी महिलाहरूले यो महिनाभरि हरियो चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा गर्छन् र राम्रो पतिको कामना गर्छन्। यसरी साउने सङ्क्रान्ति स्वास्थ्य, कृषि र प्रकृतिसँग जोडिएको एउटा सुन्दर चाडका रूपमा नेपाली समाजमा पुस्तौँदेखि मनाइँदै आएको छ। यो केवल एउटा पर्व मात्र नभई मानव र प्रकृति बीचको गहिरो सम्बन्धलाई दर्शाउने एउटा जीवन्त परम्परा पनि।